कछुवा गाइज, ल म तपाईँहरूलाई कछुवा देखाउँछु ल। टुटुराइज त्यहाँ एउटा, अनि अर्को खोइ, अर्को पनि थियो, अर्को त दौडेर भित्रै ऊ त्यहाँ रहेछ। आयो आयो, देख्न सक्नुभयो नि। मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने यत्रो उमेरमा प्रगति नगरेको चाहिँ मै हो जस्तो लाग्छ कि, किनभने सँगैको साथीहरूले केही न केही हल्का गरिसक्यो होइन, अनि आफूले चाहिँ भर्खरै गर्दा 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 पनि सफल नभएर अझैसम्म नि माइनस जेरोमा कि, जेरो पनि होइन कि माइनस जेरोमा छु कि म अहिले। हाई कोनिचिवा बोल्दैन, हामी कालो देखेर नबोलेको हुनसक्छ। मिल्छ भने भगवान् कसैलाई पनि त्यस्तो नराम्रो नगरिदिनु होला होइन। कि सुरुमै जेरो हुनु पऱ्यो कि वान भएपछि एकदम राम्रो वान हुनु पऱ्यो है। मैले चाहिँ गुगल म्यापको कुरालाई उल्टो मानेर हिँड्दैछु, किनभने गुगल म्यापले चाहिँ यो बाटो देखाएर यता लेफ्टपट्टि यता आउनु भनिरहेको थियो, अनि मैले यसो विचार गर्दाखेरि यो बाटो गयो भने पनि सायद त्यहीँ पुगिन्छ, त्यही भएर यो त गाउँ नै छ रहेछ यार, गाउँ नै। ल यस्तो हेर त, घारी हेर्नु त पछाडि पुरा ब्याकग्राउन्ड। ल कसम यार, अब लास्ट टाढा आयो कि हो। ल म चाहिँ गाउँमै पुरै, यो त गाउँ नै छ रहेछ यार, गाउँ नै। ल यस्तो हेर त, घारी हेर्नु त पछाडि पुरा ब्याकग्राउन्ड। ल कसम यार, अब लास्ट टाढा आयो कि हो। हिँड्दै जाँदा मजा त आइरहेछ, तर पनि घर पनि त फर्किनु पर्ने हुन्छ। मलाई भरे हेलिकप्टर कसरी लिन आउने भए चाहिँ म हिँड्दै हिँड्दै गर्थेँ, त्यत्तिकै नहिँड्दै थिएँ। ल यहाँ म चाहिँ यो हरियाली गाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ यता यो पुरै हरियाली होइन, यता जङ्गल छ। अनि झन्डै पछाडिबाट साइकलले हान्थ्यो यार मलाई, म बोल्दै सरिरहेको रहेछु पछाडि, त्यही भएर। अनि अब म चाहिँ त्यहाँबाट यो माथि भएर सर र यो बिल्डिङ देख्नु भएको छ नि, त्यहाँबाट सट्ट राउन्ड मारेर म त्यो साइड जान्छु, किनभने म त्यो साइडबाट आएको, म त्यो योबाट अब टक्क घुमेर गयो भने चाहिँ ठ्याक्कै म त्यहाँ जे होस् मेरो रुम साइडमा पुग्छु कि। म त्यताबाट जान्छु। अब धेरै हिँडिसक्यो, तिर्खा लागिसक्यो। अब कतै म भेन्डिङ मेसिन देखेँ भने चाहिँ म त्यहाँबाट चिसो खान्छु। प्लास्टिक निकै हिँड्यो नि त, भिडियो कम भए पनि म हिँडिरहेको हुन्छु नि त। भिडियो त अब धेरै लेन्थी हुन्छ, धेरै अब सबैतिर बनाउन अलिक गाह्रो गाह्रो हुन्छ, फोनको स्टोरेज पनि अलिकति कम नै छ। जस अब भ्लगको लागि जस सामानहरू मैले रेडी गर्दैछु, त्यसमा चाहिँ अलिक सजिलो हुन्छ कि भन्ने मलाई फुल कन्फिडेन्स छ मलाई। कति चाहिँ म टाढा आएछु भन्ने कुरा त तपाईँहरूले देखिसक्नु भइसक्यो नै। पुरै यो त ऊ रहेछ यार, काफलको बोट रहेछ नि। ओहो काफल रहेछ नि, यो नेपालको काफलको बोट है यो चाहिँ। टक्क ल ग्रिन लाइट बलेको बेला ग्रिन लाइट यति छिटो बन्द हुन्छ कि थाहा नै छैन कि। थाकिसक्यो। अब यता यता जानुपर्ने म, त्यहाँ रेड लाइट छ। अब म चाहिँ ज्याममा बसिदिन्छु, जे परे परोस्। खुट्टा दुख्न थाल्यो, सास पनि बढ्ला बढ्ला जस्तो भयो यार। यति धेरै त म हिँडेको थिइनँ नि त आएदेखि। जापानको के कुरा। ल ग्रिन लाइट सुरु भयो, let's go. खुला रहेछ। मलाई जापानको केही कुरा मन पर्यो भने अहिले आएर जस अहिले बुझेअनुसार चाहिँ होइन, यहाँको रुल्स एन्ड रेगुलेसन के ज्यान जाला तर सकेसम्म होइन, ज्यान रहन्जेलसम्म रुल्स चाहिँ ब्रेक गर्ने नै होइन कि, बरु जसरी हुन्छ होइन रुल्स चाहिँ यति फलो गर्ने हो कि यति होइन स्ट्रिक्टली। कछुवा गाइज, ल म तपाईँहरूलाई कछुवा देखाउँछु ल। टुटुराइज त्यहाँ एउटा, अनि अर्को खोइ, अर्को पनि थियो, अर्को त दौडेर भित्रै ऊ त्यहाँ रहेछ। आयो आयो, देख्न सक्नुभयो नि। यहाँको जापानिजहरू चाहिँ रुल्सको लागि चाहिँ एकदम के एकदम कडा छ भन्ने कि। अनि किनभने यहाँको रुल्स ब्रेक गर्यो कि गयो क्या, त्यसको अब हुन्छ नि यति क्षति पुग्छ कि उनीहरूको लाइफस्टाइलमा होइन। अस्ति एउटा न्युज सायद तपाईँहरूले पनि सुन्नुभयो होला, त्यो ड्राइभिङ होइन, यो त ड्राइभिङ पनि सरकारी टाइपको हुन्छ नि त, पेन्सन पाउने हुन्छ नि त पछि। अनि त्यो बस ड्राइभरले चाहिँ 30 वर्ष काम गरिसकेको थियो अरे क्या। 30 वर्ष काम गरिसकेको मान्छे अनि त्यो 1000 रुपियाँ त्यहाँ झरेको रहेछ। अनि त्यहाँ त्यो चाहिँ उसले आफूले लिएछ क्या, त्यो आफूले लिएर अनि पछि सोधपुछ गर्दाखेरि लिएन भनेछ। अनि त्यहाँ त अब सिसी क्यामेरा होइन, डेभलपमेन्ट कन्ट्रीमा त एक एक थाहा भइहाल्छ नि। हाम्रो नेपालमा पो सबैतिर अब त्यो पोसिबल हुँदैन भन्नु होइन। अनि त्यहाँ त सबै एक एक अनि पछि सिसी क्यामेरा थाहा पाएर उसले थाहा पाए, उसले रहेको रहेछ। अनि उसको पेन्सन चट्के, 30 वर्ष रेगुलर गाडी चलाएर पछि पेन्सन पाउने 1000 रुपियाँले गयो क्या। भनेपछि रुल्स कति कडा हुनु, त्यही भएर यो रुल्स चाहिँ त्यही कारणले पनि हो, बन्द गर्दैन। यहाँ पार्क रहेछ, यो नेपालको घाँस, नेपालमा पाइने घाँस। अनि यहाँ पार्क रहेछ, केटाकेटीहरू खेलिरहेको छ। आज बिदा हो नि त जापानमा चाहिँ, स्याटरडे र सन्डे चाहिँ बिदा हो नि त। सो अरू बेला त दौडधुप। अनि रुल्सको कुरा भइहाल्यो त्यो अघिको। अनि अर्को क्लिन के, सरसफाइमा यति ध्यान दिन्छ कि होइन, छक्क लाग्ने कि त्यो हुन्छ नि यत्रो त्यो यति सानो आँखाले नभ्याउने फोहोरहरू पनि उनीहरूले फाल्दैन कि, जताततै एकदम ठाउँ ठाउँमा फाल्नुपर्ने उनीहरूलाई। अनि साह्रै जापानिजहरूलाई गाह्रो लागेको चाहिँ त्यो डगहरू पाल्ने, क्याटहरू पाल्छ नि, यिनीहरूको यति आमामामा बोक्ने होइन, हग्यो कि अब त्यसले बाटो हग्यो भने सफा उठाएर ब्यागमा राख्ने, त्यहाँ सेनिटाइजर गर्ने, पानीले बगाउने, त्यस्तो गरिरहन्छ कि। सो लास्टै यार रुल्स चाहिँ एकदम। What is this यार, धुवा निस्किन के हो थाहा छैन यार, के हो यो, के भएको यार? ल बिरामी रहेछ नि त फेरि, लास्ट यार सिकनेस टाइपको भएर रहेछ कि। सेट, यस्तो चाहिँ कसैलाई नभइदियोस् कि, मान्छे जन्मिसकेपछि एकदम सकुशल जन्मेपछि त्यो के एउटा न एउटा समस्या भने कति पीडा हुन्छ है। म देख्नेलाई त यतिसम्म पीडा हुन्छ कि होइन, त्यो छुट्टै कि फिलै अर्को हुन्छ भनेपछि झन् उनीहरूलाई रेगुलर गरिरहनेहरूलाई कस्तो भइरहेको हुन्छ होला। मिल्छ भने भगवान् कसैलाई पनि त्यस्तो नगरिदिनु होला होइन। कि सुरुमै 0 हुनु पऱ्यो कि 1 भएपछि एकदम राम्रो 1 हुनु पऱ्यो है। ल बल्ल थाकियो, थाकेको थियो, सो एकछिन रेस्ट गरेँ मैले होइन, एकछिन त्यहाँ पर बसेर हावा मजाले सर आएको रहेछ र आनन्दले कुल भएँ। र यता भेन्डिङ मेसिन चाहिँ अलिक कम पाउँदो रहेछ, हामी बसेकोतिर चाहिँ अलिक बढी पाएर जहाँ भयो होइन, जहाँ भन्यो त्यहीँबाट खान मिल्थ्यो। यहाँ चाहिँ अलिक भेटिरहेको छैन। अब यहाँ बाटो यता जाने यता जाने कता जाने भयो कि डिसाइड गर्नु, यता पनि छ, कुन बाटो चाहिँ जाउँ भन्ने लागिरहेछ। यताको बाटो गयो भने त पक्कै पनि पुग्दिनँ होला सायद, म यही बाटो जान्छु अब। तर यो कहाँ जाने बाटो यार, कसम अलिकति हिँड्नै नमिल्ने बाटो छ भने त होइन समस्या आउँछ त, च्याप्प समातेर फुत्त भ्यानमा हालेर लग्यो भने त। तर सबै यो काफलको बोट रहेछ है गाइज, ढुक्क भएर जान्छ नेपालको काफल। रेड सिग्नल बलिरहेछ, यो चाहिँ सायद गाडीको लागि मात्रै होला, मान्छेको लागि त मान्छेकै साइन हुन्छ। अब यहाँ ड्रोन उडाउन नो ड्रोन जोन। हामीले नि एउटा सानो ड्रोन लिएको छु, तर त्यसको लागि थाहा नै भएन कि कहाँ उडाउन मिल्छ कहाँ उडाउन मिल्दैन। यो अब यस्तो यो लेखेको ठाउँमा त थाहा भइहाल्यो यहाँनिर उडाउन मिल्दैन, तैपनि अरू पनि ठाउँहरू हुन्छ कि नलेखेको पनि हुनसक्छ। अनि हल्का लफडा पऱ्यो भने त समस्या आउँछ त होइन, काममा भनेर उडाएको छैन। खासै क्वालिटी त राम्रो छैन, पैसा पनि थिएन त्यति धेरै राम्रो लिनलाई, सो त्यो राम्रो त लिएको छैन। तैपनि यता जाउँ कि यता जाउँ, फेरि यस्तो आएपछि कन्फ्युज भइहाल्छ। यता पनि छ अनि यता पनि छ, म चाहिँ यता जान्छु, मेरो रुम यतै छ जस्तो लागिरहेछ। यो त एयरपोर्ट भन्दैछ ढुक्क।
मजै छुट्टै छ कि। म पहिला बच्चामा गाउँमा हुँदा यस्तो पानी पर्थ्यो, ठुलो ठुलो पर्थ्यो, अनि ड्याङडुङ भइसकेपछि अनि रहन्थ्यो। अनि त्यसपछि चाहिँ अनि त्यो रहेपछि चाहिँ हावा चल्ने कि, अनि सर हावा चल्थ्यो। म चाहिँ दौडेर गएर माथि डाँडा छ नि त हाम्रो घर नजिकै, त्यो 4 मिनट जति मासतिर चढ्यो भने अनि त्यहाँ जाने, अनि आनन्द गाउँको भ्यू हेर्ने कि, छुट्टै मजा छ नि त्यसमा। त्यहाँ चाहिँ खोला रहेछ, माछा पनि हुन्छ प्रायः त सबै खोलामा जापानकोमा माछा हुँदो रहेछ कि। तर लाइफ हो होइन, लाइफमा धेरै कुराहरू हामीले एक्सपिरियन्स गर्नुपर्छ। कहिले के हुन्छ होइन, कहिले के हुन्छ, कहिले कता हुन्छ, कहिले कता होइन। एउटै अब एउटै ठाउँ होइन, अब सब साइकल आएको रहेछ झन्डै हान्थ्यो यार। कहिले कता कहिले कता त्यस्तै त हो नि लाइफ भनेको। स्टप हान्यो। यहाँनिर छ, यता पुरै घाँसघारी छ। अब माइकले पछि यस्तो बोल्छु नि, यस्तो बोल्छु नि, अन्त मलाई हावाको कसरी डिस्टर्ब गर्छ, हावाले कस्तो डिस्टर्बै हुन्छ नि मलाई। अहिले त यार अलिकति हावा ठुलो आवाज आइहाल्यो भने अब म बोल्ने यहाँ, क्यामेरा त्यहाँ, डिस्टान्स भएर के पुरै त्यो आवाजै सुन्दै सुन्दैन। चिसो खान चाहिँ पाए हुन्थ्यो यार, भेन्डिङ मेसिन कतै छैन फेरि। त्यहाँ पर छ यार। म चाहिँ आज म्याप नहेरी पनि पुग्नेवाला छु, किनभने मैले यो बोर्डमा देखिसकेको छु हाकाता स्टेसन चाहिँ राइटपट्टि छ भनेर है। म हाकाता स्टेसन पुगेपछि त म पुगिहाल्छु नि। यो मोमो के हो त्यता म भित्र त यस्तो जङ्गल छ त, जङ्गलमा मङ्गल के यस्तो। अब म हिगासी हिराओ पार्क, ओ यता पार्क पनि रहेछ, डोमेस्टिक टर्मिनल। ए म आज हराइनँ भनेपछि जापानमा म हिँड्न सक्ने रहेछु ल। I prove it कि म बोर्ड पढेर पनि पत्ता लगाउन सक्छु। म्याप हेर्नुपर्छ भनेर मैले अघि अर्को फोन ल्याउन लागेको थियो, त्यसमा चाहिँ फेरि यो मेरो फोनबाट अहिलेकोबाट त्यो हटस्पट नै अन भएन क्या। अन भएकोमा त्यो लिएर एउटामा म्याप हेर्छु अनि एउटाले भिडियो खिच्छु भनेर चाहिँ सोचिरहेको थियो, तर केही छैन। तर म जसरी अनि पुग्ने भए मैले हाकाता स्टेसन जाने बाटो पत्ता लगाइसकेँ। अब त्यहाँ म हाकाता स्टेसनमा पछ्याउँदै जान्छु, अरू त चिन्दिनँ। त्यहाँ पुगेपछि त म अनि त्यहाँदेखि त चिनिहाल्छु नि म। हाकाता स्टेसन त कति गइन्छ गइन्छ। ल म अहिलेको सेम प्लेसमा आइपुगेछु। हाकाता स्टेसन चाहिँ यता छ है, यो साइड जानुपर्छ म। मेरो एक्लै एक्सपिरियन्स भइरहेछ आज मस्त। के हो पुन्टे, हेलो पुन्टे, मस्त भइरहेछ कि जेस। आज म चाहिँ यहाँ भेन्डिङ मेसिनको अगाडि आइसकेको छु। यहाँ भेन्डिङ मेसिन छ। अब पैसा, जापानको पैसाहरू यस्तै हो, 500को यो 500 कि सिक्का छ। यो म मन्स्टर लिन लागेको, यो चाहिँ 230 छ। अब हेरौँ 230 यहाँबाट छिराउने, 100 200, यो 50को, यो 50को, यो 50को छिराउँ, 230 रहेछ होइन। अब यो टक्क थिच्ने, झऱ्यो। अब यसरी निकाल्ने यसलाई होइन, झ्याप्प लाएर। अनि यो फिर्ता पैसा खोइ त, फिर्ता पैसा 30 40 50। ओह ल फिर्ता आइसकेको छ। यहाँ बसेर खोल्छु म। इनर्जी, एकदम इनर्जी दिन्छ कि मन्स्टर। ल चेस गाइज। यसको फ्लेभर चाहिँ मलाई दामी लाग्यो कि, मतलब नेपाली टेस्टहरूसँग मिल्ने कि यो चाहिँ। सो इनर्जी पनि दिने, टेस्ट पनि मिल्ने। हामीले सोचे जस्तो लाइफ कहिले पनि नहुने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। किनभने होइन, मेरो पनि त छुट्टै सपना थियो, यो गर्छु त्यो गर्छु भन्ने हुन्थ्यो होइन।
तर के भयो लास्टमा I'm in Japan. So धेरै कुराहरू हुन्छ, जे होस् कम्प्लिट सपनाहरू होइन, धेरै सपनाहरू थियो, पुरा भएन, त्यही पनि ठिक छ। मलाई चाहिँ फेरि त्यस्तो रिग्रेट नै चाहिँ हुन्न, किनभने लाइफ एकचोटि हो नि त। सो एकचोटिमा मेरो ठ्याक्क अब जे सपना थियो त्यो पुरा भएको भए त म अरू थाहा नै पाउँदैन कि के के हुन्छ, कस्तो लाइफस्टाइल हुन्छ भन्ने होइन। डिफ्रेन्ट जे होस् अब नहुँदा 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 गरेर भएपछि मैले सबै कुरा होइन हेर्न देख्न पाएँ नि त। सो यसमा खुसी लाग्छ कि म सक्सेस नभए नि म एकदम खुसी चाहिँ हुनुपर्छ, जे जस्तो गरेर भए पनि होइन, जे होस् आफूलाई पुस गर्नुपर्छ। आज यहाँ हावा चाहिँ लास्टै चलिरहेछ कि, किनभने हिजो पानी परेको थियो, हिजो पानी परेको थियो, अनि हिजो पानी परेर ठ्याक्क रोकिएपछि चाहिँ आज चाहिँ लास्टै हावा चलिरहेछ कि बोले कि नसुन्ने गरेर। म लगभग लगभग म्याप हेरेँ त्यहाँबाट अघि, त्यहाँ बाटो कन्फ्युज भएर मलाई लाग्छ यतै यही बाटो देखाए जस्तो लाग्छ। यत्रो घर बनाउनु पाएँ त यहाँ नेपालमा। अनि म्याप हेर्दाखेरि यतै यतै जस्तो लाग्छ, हेर्नु न पुगिन्छ। तर अरूभन्दा नि म त हराउने चान्स नै भएन होइन, तर पनि मोबाइलको ब्याट्री चाहिँ सक्यो कि। यस्तै हो होइन लाइफ, कहिले के कहिले कहाँ त भइ नै हाल्छ। ए हो लाइफको पार्ट अफ लाइफ भन्छ नि, it's a part of life नै हो। सो जहाँ हुनुहुन्छ होइन, जस्तो हुनुहुन्छ त्यहीँ नै खुसी रहनु खोज्नु, ट्राई गर्नु, सकेसम्म खुसी रहनु होला तपाईँहरू सबैजना। अनि सकेसम्म अरूलाई त्यस्तो होइन नराम्रो हुने कुरा केही नगर्नु होला, किनभने सानो सानो कुराले पनि होइन धेरै इफेक्ट गरिरहेको हुन्छ अरूको लाइफमा। सो त्यो बुझ्नु होला, जता भए नि आफूलाई सेल्फ मोटिभेट। मैले चाहिँ गुगल म्यापको कुरालाई उल्टो मानेर हिँड्दैछु, किनभने गुगल म्यापले चाहिँ यो बाटो देखाएर यता लेफ्टपट्टि यता आउनु भनिरहेको थियो। अनि मैले यसो विचार गर्दाखेरि यो बाटो गयो भने पनि सायद त्यहीँ पुगिन्छ, त्यही भएर बरु यो बाटो जानु ठिक होला जस्तो लाग्यो कि, किनभने बाटो पनि हेर्नु त ल कुल छ नि त। दामी रहेछ यो भित्र चाहिँ के या जिको कान, जिजीको कान भने के रहेछ, म लेफ्ट साइड हिँड्छु या, भित्रको बाटो हिँड्यो जस बेटी पुग्छ होला, बेटी त हुँदै हुन्छ नि, बिग्रिन्छ नि बाल भएर होइन। भिडियो बनाउनु पऱ्यो हामीले, तपाईँहरूले देखाउनु पऱ्यो कि होइन कस्तो ठाउँ छ भन्ने कुरा सबै अपडेट A to Z हान्नु पऱ्यो कि। ओ चिल छ यार, कुल छ यार, के रहेछ यार, दामी लाग्यो त। भिडियो बनाउनु मिल्छ कि मिल्दैन, फेरि समात्न सक्छ कि जापानमा अलिक नियम कानुन अलिक कडै छ नि त। तर म एक्स्ट्रा बाटो आएर पनि दामी लाग्यो कि, किन रेगुलर बाटो हिँड्ने होइन। नेपालमा हुने केटाहरूलाई पनि याद छ है, सम्झना छ, छुट्टै थियो हाम्रो नेपालमा हुँदा होइन केटा हो। टक्क बेलुका भयो कि चिया खान बोलाउने, टक्क जम्ने, यसो मिठा मिठा गफ हान्ने होइन। बिल्डिङ हेरौँ अनि टक्क पैसै नभए नि 50-60 रुपियाँले मजाले हुने होइन। यसो चिया सिया खाने, गफ गर्ने, अनि बेलुका बाइकमा फर्किने, केटा छुट्टै मजा थियो। यस्तै हो केटा हो, पछि फेरि भेटेर रमाइलो गर्नुपर्छ, यादहरू मनमै छ केटा हो, ढुक्क। यस्तै हो लाइफमा, सधैँभरि त हुँदैन, त्यही पनि लास्टमा चाहिँ केटाहरूलाई म्याच चाहिँ यो भिडियोबाट एकदम मिस you केटा हो, मनबाट नै। मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने यत्रो उमेरमा प्रगति नगरेको चाहिँ मै हो जस्तो लाग्छ कि, किनभने सँगैको साथीहरूले केही न केही हल्का गरिसक्यो होइन, अनि आफूले चाहिँ भर्खरै गर्दा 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 पनि सफल नभएर अझैसम्म नि माइनस जेरोमा कि, जेरो पनि होइन कि माइनस जेरोमा छु कि मैले। अनि कहिलेकाहीँ चाहिँ आफूलाई होइन रिग्रेट टाइपको हुन्छ कि यत्रो गरेर पनि तैँले किन गरिनस्, कसरी गरिनस् होइन।
तैँ मात्रै हो नगर्ने रहेछ, तेरो त यहाँ कामै छैन टाइपको फिल आउँछ कि। त्यस्तोसम्म नि हुन्छ। त्यही पनि त्यस्तो सोच आए पनि हामीले नराम्रो सोच राख्नु हुँदैन। यस्तो सोच आए पनि त्यसलाई हटाइदिइहाल्ने कि यस्तै त हो नि भनेर। त्यसैले होइन, जतिखेर पनि त्यस्तै कुराले सोचेर चाहिँ बस्ने गऱ्यो भने त्यसले धेरै नराम्रो कुराहरू पनि गर्ने स्थितिसम्म पुऱ्याउँछ कि। सो अब नराम्रो कुराहरू आउँछ, अभियसली आउँछ, तर त्यसलाई चाहिँ आइन्छ नि, त्यसपछि सट्ट साइड लगाइदिइहाल्नु होला। त्यसले लागेन भने समस्या आउँछ। सेयर गर्नु होला होइन, गाह्रै पऱ्यो भने साथीहरूलाई सेयर गर्नु होला, जसलाई पनि अलिकति हुन्छ नि जो क्लोजमा छ र उनीहरूलाई सेयर गर्ने कि। सल्युसन एउटा न एउटा सल्युसन त त्यसपछि आइ नै हाल्छ नि ढुक्क। अब चाहिँ म अन्तिम अन्तिम चरण नै हो। यहाँ कस्तो राम्रो बस्ने ठाउँहरू रहेछ। ओहो क्युट क्युट छ त। ओह एकछिन बस्नु पऱ्यो। लास्टै अनलिमिटेडै हिँड्यो नि त आज हिँड्न पनि, कडै हिँड्यो यार आज म, तर मजा आयो नि त जे होस्, एक्लैको छ छुट्टै मजा छ नि त यसमा। फेरि जुत्ता पनि आयो आयो भन्ने होला। म जानु पऱ्यो। म्यापबाट चाहिँ यो सिधा हो भनेर देखाइरहेछ होइन, सिधा अनि थोरै राइट त्यहाँ हाम्रो रुम छेउको एउटा माथि एउटा ठुलो बिल्डिङमा चाहिँ कस्तो छ भने त्यो छ कि के भन्छ त्यो गेम यस्तो बलले हानेर यस्तो ठाडो ठाडो 5-6 वटा आउने, नामै थाहा छैन फेरि मलाई। अनि त्यसको ठुलो लो यत्रो स्याम्पल छ, अनि त्यो देखेपछि मात्रै ठ्याक्कै चिनिन्छ कि नत्र त के हो के हो कता हो कता थाहा नै हुन्न। ब्याट्री पनि लास्ट डाउन भइसक्यो, 10%मा झरिसक्यो। र पनि अहिलेसम्म नि म भिडियो खिची नै रहेको छु। भिडियो त खिच्नु छोड्नु भएन नि जसरी भए नि। ल के भन्ने साइकल कुकुर मान्छे चुरोट खान मनाइ छ अरे। यो सिधै बाटो छ त, ओ सिधै छ क्या। ओहो एपेक्स एपेक्स देशने कोरै। ओहो बाटो सिधै देखाएर थियो, यो गाडी साडी त छैन नि। ओहो म कहाँ आइपुगेँ? ए वेट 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 वेट, ओहो फाइनली म आइपुगेँ यार।